नेपाल प्रिमियर लिग यति बेला एउटा ह्युज सक्सेस भइसकेको छ। नेपाल प्रिमियर लिगको यति बेला नेपाल प्रिमियर लिग सकिएको लगभग 3-4 दिन भइसक्दा पनि विभिन्न इन्टरभ्यूमा नेपाल प्रिमियर लिगका प्रवक्ता छुम्बी लामा, पारस खड्का, क्यान अध्यक्ष चतुरबहादुर चन्दले आफ्नो इन्टरभ्यू दिँदै गर्दाखेरि र विभिन्न फ्रेन्चाइज ओनरहरूले आफ्नो इन्टरभ्यू दिँदै गर्दाखेरि यति बेला नेपाल प्रिमियर लिग कुन लेभलको ह्युज सक्सेस भयो भन्ने कुरा हामी सबैलाई थाहा भइसकेको छ। नेपाल प्रिमियर लिग यति बेला एउटा ह्युज सक्सेस हुनुको पछाडि क्यानले गरेको मेहनत, फ्रेन्चाइजहरूले गरेको लगानी र विभिन्न विदेशी खेलाडीहरू ल्याउँदाखेरि कुन लेभलको हाइप नेपाल प्रिमियर लिगले बनायो भन्ने एउटा ठुलो र फ्यानको ग्राउन्डमा उपस्थितिले गर्दा यस नेपाल प्रिमियर लिग एउटा ह्युज सक्सेस मात्र भएको छैन। नेपाल प्रिमियर लिगले यति बेला 1000 करोडको ब्रान्ड भ्यालु बनाएको खबरहरू बाहिर आएका छन् र यस नेपाल प्रिमियर लिग नेपालको पहिलो संस्करणमै विश्वका फ्रेन्चाइज लिगहरूमा पाँचौं स्थानमा ब्रान्ड भ्यालु बनाउन सफल रहेको भनेर हामी सबैलाई लगभग एउटा जानकारी जस्तो आइसकेको छ। र यति बेला नेपाल प्रिमियर लिगले 1000 करोडको ब्रान्ड भ्यालु बनाउँदै गर्दाखेरि फ्रेन्चाइजहरूले चाहिँ कति ब्रान्ड भ्यालु बनायो होला त? फ्रेन्चाइजहरूले यस नेपाल प्रिमियर लिगबाट कति पैसा कमायो होला त? यसको एक्ज्याक्ट रूपमा आकलन अहिलेसम्म आएको छैन। तर हालै एउटा इन्टरभ्यूमा कर्णाली याक्सका ओनर ग्रिनेन्द्र घिमिरेले आफ्नो फ्रेन्चाइजको ब्रान्ड भ्यालुको बारेमा चर्चा गरेका छन्। उनले भनेका छन्, लगभग टिम पुरै मेकिङमा खेलाडीहरू, विदेशी खेलाडीहरू नेपालमा भित्र्याउनदेखि लिएर टिमले गरेको लगानी, खेलाडीहरू स्वदेशी खेलाडीहरूमा गरेको लगानी, यसै गरी विभिन्न स्पोन्सरसिपहरू पनि उनीहरूसँग जोडिएका छन् र कति घाटा भयो या कति नाफा भयो भन्ने कुरा भन्दा पनि उनले आफ्नो ब्रान्ड भ्यालुको बारेमा चर्चा गरेका छन्। लगभग 7 देखि 8 करोड पुरा लगानी गरेर एउटा टिम र खेल खेलिसकेको, पहिलो खेल खेलिसकेको र पहिलो सिजन खेलिसकेको कर्णाली याक्सको ब्रान्ड भ्यालु 50 करोड भन्दा माथि पुगेको यस कर्णाली याक्सका ओनरले जानकारी गराएका छन्। उनले भनेका छन्, हाम्रो यति बेला ब्रान्ड भ्यालु मात्र कम्तीमा पनि 50 करोड भन्दा माथि पुगिसकेको छ। यसले नेपाल प्रिमियर लिग कुन लेभलमा पुगिसकेको छ भन्ने कुरा हामी सबैले थाहा पाउन जरुरी छ। नेपाल प्रिमियर लिग एउटा ह्युज सक्सेस हुनुको पछाडि टिमहरूले गरेको मेहनत, क्यानले गरेको लगानी र जुन एउटा ठुलो प्लेटफर्ममा स्टार स्पोर्ट्समा नेपाल प्रिमियर लिग विश्वभरि देखाइएको छ, यसले गर्दा नेपाल प्रिमियर लिग एउटा ब्रान्ड बनेको छ। यसै गरी खेलाडीहरूको ब्रान्ड भ्यालु कति भन्ने एउटा प्रश्न पनि आएको छ। खेलाडीहरूको ब्रान्ड भ्यालुको चर्चा गर्दै शरद भेष्वाकरले मिनिमम खेलाडीहरूले कति आय गर्छन् त यस नेपाल प्रिमियर लिग पश्चात या यस नेपाली क्रिकेटका ए ग्रेड खेलाडीहरूले एक वर्ष क्रिकेट खेल्दाखेरि कति कमाइ गर्छन् त भन्ने विषयमा पनि विशेष चर्चा गरेका छन्। उनले भनेका छन्, लगभग 50 लाख मिनिमम नेपालका ए ग्रेडका खेलाडीहरूले, जो राष्ट्रिय टिमका खेलाडीहरू छन्, उनीहरूले वार्षिक रूपमा कमाउने लगभग एउटा आकलन गरेका छन् र यो एकदमै सत्य पनि हो। किन भन्दाखेरि नेपाल प्रिमियर लिगसँगै नेपालका ए ग्रेडका खेलाडीहरू 20 लाखमा टिमहरूसँग सामेल भएका छन्, विभिन्न फ्रेन्चाइजसँग सामेल भएका छन् र यो बाहेक क्यानले दिने मन्थली पारिश्रमिक लगभग 1 लाख रुपियाँ छ, जुन वार्षिक रूपमा 12 लाख रुपियाँ हुन जान्छ। र यो बाहेक उनीहरूले विभिन्न ब्रान्ड इन्डोर्समेन्टहरू गरिरहेका छन्, ब्रान्डहरूसँग जोडिरहेका छन् र यसरी हेर्दाखेरि एउटा नेपाली खेलाडी जो ए ग्रेडको खेल्दैछ, राष्ट्रिय टिमबाट खेल्दैछ र त्यो खेलाडी पनि एउटा उत्कृष्ट प्रदर्शन गर्न सके विभिन्न फ्रेन्चाइजसँग जोडिएको छ, विश्वका विभिन्न फ्रेन्चाइजहरूसँग जोडिएका छन्। रोहित पौडेलले क्यानाडा प्रिमियर लिग खेले, दिपेन्द्र सिंह ऐरीले G20 Canada premier league खेले, सन्दीप लामिछानेले G20 Canada premier league खेले। यसै गरी यति बेला अबुधाबी लिगमा पनि हाम्रा कुशल मल्ल, यसै गरी दिपेन्द्र सिंह ऐरी जोडिएका छन्। यसले गर्दा जुन खेलाडीले उत्कृष्ट प्रदर्शन गर्छ उसले लगभग 50 लाख भन्दा माथि राष्ट्रिय टिमबाट खेल्ने खेलाडीले वार्षिक रूपमा आय पनि गरिरहेको छ। नेपाल प्रिमियर लिगले विभिन्न ढोकाहरू खेलाडीहरूको लागि खोलिदिएको छ।